रासपा पार्टी चाहिँ केन्द्रीय कमिटीबाटै या खम्बा भएर उभिन सकेन भन्ने किसिमको चर्चा छ नि, यसमा के हो तपाईँको धारणा?
अनि हामीले चाहिँ अब हाम्रो महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि? हामीले त प्रष्ट रूपमा भनेका छौँ, अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ। तर हाम्रो एउटै मात्र कन्सर्न के हो भने अदालतभित्र चाहिँ भ्रष्टीकरण नहोस्। अदालतभित्र यदि कोही मान्छेले एकल फोन घुमाएको आधारमा कसैको चाहिँ त्यो न्याय, मान्छेले न्याय पाउने त्यो न्यायिक त्यो मूल्य र मान्यताबाट त्यो व्यक्ति विचलित नहोस्। फोन घुमाएको आधारमा अदालतमा न्याय निरूपण हुन्छ भनेर आम जनताले भनिराख्नु भएको छ। अब यहाँ भन्दै गर्दा त फेरि यो मानहानि अनेक कुराहरू उठ्छन् होइन, मैले पनि एकचोटि त्यो खेपिसकेको छु। तर अदालतभित्र प्रष्ट रूपमा जनताले चाहिँ नियुक्त गरेका मान्छेहरू जानुपर्छ, क्षमता योग्यता दक्षताको आधारमा मान्छेहरू जानुपर्छ, न कि पार्टीको कोटाबाट गएका न्यायाधीशहरूले न्याय दिन सक्दैनन् भन्ने त आम धेरै पत्र पत्रिकाहरूमा पनि आएको कुरा हो र हामीले अझै पनि स्टिल पनि हामी अदालतलाई बिलिभ गरिराखेका छौँ। र अर्को कुरा, अब आज यति धेरै क्यामेराहरू आउँदै गर्दाखेरि मैले एउटा कुरा के भन्नै पर्छ भन्दा अहिलेको प्रधानमन्त्री आमा सम्माननीय सुशीला कार्कीज्यूलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने हिजो सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँको चाहिँ त्यो पद भर्खरै खुस्केको थियो, उहाँलाई पनि महाअभियोग लगाइएको थियो। यो देशमा भ्रष्टाचारीका फाइलहरू खोल्ने क्रममा कसरी आफूलाई उछिट्याइएको छ भन्ने कुरा त प्रष्ट रूपमा महसुस गरेर उहाँ पनि अन्यायमा परेको एउटा पात्र। उहाँले के भन्नुभएको थियो भने हरेक मञ्चमा चढेर बिचरा त्यो रवि लामिछानेलाई कति घुमाएको, कहिले यहाँ घुमाछ कहिले यहाँ घुमाछ, राति भनेको छैन दिउँसो भनेको छैन, के गरेको, त्यसलाई अन्याय भएन भनेर उहाँले सार्वजनिक मञ्चबाट प्रश्न गर्दै गर्दा आज उहाँ सम्माननीय न्यायमूर्ति आमा अहिले यो हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। र प्रष्ट रूपमा भन्न चाहन्छु, लगभग 2.5 महिना 3 महिना हुन आँटिसक्यो सरकार गठन भएको, उहाँले रवि लामिछानेको केसमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो प्रश्न चाहिँ म सम्माननीय सुशीला कार्कीज्यूलाई पनि सोध्न चाहन्छु। यहाँबाट तपाईँहरू हजारौँ क्यामेराको अगाडि यो प्रश्न म सोध्न चाहन्छु। हिजो अन्याय भएको देख्ने आँखा आज सरकारमा छ, त्यो आँखाले रवि लामिछानेलाई नखु कारागारको चार दिवारभित्र चिसो त्यो भुइँमा बसिरहेको रवि लामिछाने जो जनताका मुद्दा उठाइरहेको थियो उसलाई कसरी हेरेको छ सम्मानीय सुशीला कार्की यो सरकारको आँखाले भनेर पनि म तपाईँहरू समक्ष यो प्रश्न पनि सोध्न। रवि लामिछाने नै हो है, वैकल्पिक राजनीतिको मियो चाहिँ रवि लामिछाने हो। आज ऊ नखु कारागारमा छ, त्यस कारणले उहाँलाई पनि छुटाउनु पर्छ भन्ने खालको आम बुझाइ छ। भर्खरै सुदन गुरुङजीको पनि हजुरले सुन्नुभयो होला अभिव्यक्ति होइन, रविजीलाई अन्याय भएकै हो भन्ने खालका त्यो कोणबाट अहिले डिस्कसन बहसहरू डिस्कोर्सहरू सुरु भइसकेको भएर यो स्वाभाविक छ। रवि लामिछाने वैकल्पिक राजनीतिको मूलधारे शक्तिको एउटा मियो हो भन्ने कुरा चाहिँ हामी सबै विश्वस्तै छौँ।
राजनीतिक भेटघाट पनि एकदमै धेरै बाक्लिएको छ होइन, यो के कारण, यो चुनावकै लागि हो के हो ज्वालाजी?
होइन, चुनावको लागि मात्र होइन, जतिखेर रवि दाई पोखराको कास्कीको हिरासतमा हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँहरूले देखिराख्नु भएको थियो होला, हामीले रवि दाईलाई रातभरि पनि रोकेर बसेका थियौँ।
हजुर,
कास्कीको चौकीको हिरासत अगाडि हामीले रातभरि रोकेर पनि बसेका थियौँ। यो राजनीतिक उद्देश्य मात्र नभएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र होइन, आम भुइँ मान्छेको आवाज हो। विदेशमा बसेका कति नेपालीहरूलाई उद्धार गरेको रवि लामिछाने, एउटा क्यामेराको माध्यमबाट हिजो दुनियाँ भ्रष्टाचारलाई तर्साउँदै हिँडेको रवि लामिछाने अहिले किन कारागार पर्यो भनेर त आम नेपाली नागरिकले प्रश्न सोधिरहेछन्। अहिले भर्खरै यहाँनिर म पठाउमा आउँदाखेरि पनि म नखु कारागार गएको भन्ने कन्भर्सेसन सुनेर होइन जसरी पनि रवि लामिछानेलाई निकाल्नु पर्यो है, आजै निकाल्ने हो भनेर उहाँले पनि सोधिराख्नु भएको थियो। त्यस कारणले रवि लामिछाने एउटा व्यक्ति नभएर एउटा विचार, समग्र आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने एउटा व्यक्ति भएको भएर उहाँलाई चाहिँ भेट्न यति धेरै हामी आउँछौँ र हजुरहरूको यो क्यामेराको भिडभाड पनि सायद मलाई त्यस्तै लाग्छ।
अहिले रवि लामिछानेले नखु कारागारबाट नेपाली राजनीति, वैकल्पिक राजनीति विशेष गरी त्यसलाई चलायमान बनाइरहेका छन् भन्ने चर्चा छ होइन। अहिले वैकल्पिक राजनीतिक पार्टीहरू ध्रुवीकरण पनि भइरहेका छन्, यसमा के छ तपाईँको धारणा?
होइन, यो त स्वाभाविकै हो, किनभने हामीले पुराना राजनैतिक दलहरूले 30-40 वर्षसम्म यो देशलाई शासन गरेर आज तपाईँ हामीको अवस्था कहाँ पुर्याइदिनु भयो त्यो त जेनजी रेभोल्युसनले पनि देखाइसकेको छ। र अझै पनि पुराना राजनीतिक दलहरू हामी नै हौँ भनेर ठाउँ ठाउँमा थर्काउँदै हिँडिराख्नु भएको छ। जेनजी आन्दोलनले प्रष्ट रूपमा म्यान्डेट दिइसकेको छ कि तपाईँहरू अब हामीलाई चाहिँदैन, तपाईँहरूले गरिसक्नुभयो, अब तपाईँहरूको औचित्य समाप्त भइसक्यो, नेपालको राजनीतिक धरातलबाट तपाईँहरूको औचित्य समाप्त भइसक्यो भनेर एउटा 13-14 वर्षको मान्छे संसद भवन अगाडि गोली खाएर मरेको हो नि त। त्यस कारणले गर्दा अब पनि पुराना दलहरूले चुनावमा भोट माग्न जाने बेलामा त्यो संसद भवन अगाडि त्यो जुन रगतको टाटो अझै सुकिसकेको छैन, त्यस कारणले के खान भोट माग्न जाने त? यो त अहिले नयाँ पलाएका वैकल्पिक शक्तिहरूको पनि मलाई त्यही लाग्छ। अहिले धेरै राजनीतिक दलहरू पनि निर्वाचन आयोगमा दर्ता भइराखेका छन्, सायद पुरानाहरूले गरेनन्। अब हामी सक्छौँ। If you want to see the change you have to be the change भन्ने खालको जुन एउटा मान्यता छ त्यसलाई नै आत्मसात गरेर धेरै राजनीतिक दलहरूले चाहिँ अहिले आफ्नो राजनीतिक रूपमा चाहिँ प्रतिनिधित्व गर्दै निर्वाचन आयोगमा दल दर्ता गरिराख्नु भएको छ। तर उहाँहरूलाई पनि के लाग्छ भने हामी एक्लै सक्दैनौँ, रवि लामिछाने नै हो है, वैकल्पिक राजनीतिको मियो चाहिँ रवि लामिछाने हो। आज ऊ नखु कारागारमा छ, त्यस कारणले उहाँलाई पनि छुटाउनु पर्छ भन्ने खालको आम बुझाइ छ। भर्खरै सुदन गुरुङजीको पनि हजुरले सुन्नुभयो होला अभिव्यक्ति होइन, रविजीलाई अन्याय भएकै हो भन्ने खालका त्यो कोणबाट अहिले डिस्कसन, बहसहरू, डिस्कोर्सहरू सुरु भइसकेको भएर यो स्वाभाविक छ। रवि लामिछाने वैकल्पिक राजनीतिको मूलधारे शक्तिको एउटा मियो हो भन्ने कुरा चाहिँ हामी सबै विश्वस्तै छौँ।
अब जति पनि आउँछन् होइन, भेट्छन् या बाहिर स्वतन्त्र व्यक्तिहरू छन्, तिनीहरूले बारम्बार भन्छन् रवि लामिछानेमाथि अन्याय भयो, तर त्यो अन्याय भएको कुरा तपाईँहरूले व्यवहारिक त प्रमाणित गर्न सक्नु भएन, रविलाई निकाल्न सक्नु भएन होइन। रासपा पार्टी चाहिँ केन्द्रीय कमिटीबाटै या खम्बा भएर उभिन सकेन भन्ने किसिमको चर्चा छ नि, यसमा के हो तपाईँको धारणा?
अनि हामीले चाहिँ अब हाम्रो महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु, मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि? हामीले त प्रष्ट रूपमा भनेका छौँ अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ। तर हाम्रो एउटै मात्र कन्सर्न के हो भने अदालतभित्र चाहिँ भ्रष्टीकरण नहोस्। अदालतभित्र यदि कोही मान्छेले एकल फोन घुमाएको आधारमा कसैको चाहिँ त्यो न्याय, मान्छेले न्याय पाउने त्यो न्यायिक त्यो मूल्य र मान्यताबाट त्यो व्यक्ति विचलित नहोस्, फोन घुमाएको आधारमा अदालतमा न्याय निरूपण हुन्छ भनेर आम जनताले भनिराख्नु भएको छ। अब यहाँ भन्दै गर्दा त फेरि यो मानहानि अनेक कुराहरू उठ्छन् होइन, मैले पनि एकचोटि त्यो खेपिसकेको छु। तर अदालतभित्र प्रष्ट रूपमा जनताले चाहिँ नियुक्त गरेका मान्छेहरू जानुपर्छ, क्षमता, योग्यता, दक्षताको आधारमा मान्छेहरू जानुपर्छ, न कि पार्टीको कोटाबाट गएका न्यायाधीशहरूले न्याय दिन सक्दैनन् भन्ने त आम धेरै पत्र पत्रिकाहरूमा पनि आएको कुरा हो र हामीले अझै पनि स्टिल पनि हामी अदालतलाई बिलिभ गरिराखेका छौँ। र अर्को कुरा, अब आज यति धेरै क्यामेराहरू आउँदै गर्दाखेरि मैले एउटा कुरा के भन्नै पर्छ भन्दा अहिलेको प्रधानमन्त्री आमा सम्माननीय सुशीला कार्कीज्यूलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने हिजो सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँको चाहिँ त्यो पद भर्खरै खुस्केको थियो, उहाँलाई पनि महाअभियोग लगाइएको थियो। यो देशमा भ्रष्टाचारीका फाइलहरू खोल्ने क्रममा कसरी आफूलाई उछिट्याइएको छ भन्ने कुरा त प्रष्ट रूपमा महसुस गरेर उहाँ पनि अन्यायमा परेको एउटा पात्र। उहाँले के भन्नुभएको थियो भने हरेक मञ्चमा चढेर बिचरा त्यो रवि लामिछानेलाई कति घुमाएको, कहिले यहाँ घुमाछ, कहिले यहाँ घुमाछ, राति भनेको छैन, दिउँसो भनेको छैन, के गरेको, त्यसलाई अन्याय भएन भनेर उहाँले सार्वजनिक मञ्चबाट प्रश्न गर्दै गर्दा आज उहाँ सम्माननीय न्यायमूर्ति आमा अहिले यो हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। र प्रष्ट रूपमा भन्न चाहन्छु, लगभग 2.5 महिना 3 महिना हुन आँटिसक्यो सरकार गठन भएको, उहाँले रवि लामिछानेको केसमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो प्रश्न चाहिँ म सम्माननीय सुशीला कार्कीज्यूलाई पनि सोध्न चाहन्छु। यहाँबाट तपाईँहरू हजारौँ क्यामेराको अगाडि यो प्रश्न म सोध्न चाहन्छु। हिजो अन्याय भएको देख्ने आँखा आज सरकारमा छ, त्यो आँखाले रवि लामिछानेलाई नखु कारागारको चार दिवारभित्र चिसो त्यो भुइँमा बसिरहेको रवि लामिछाने जो जनताका मुद्दा उठाइरहेको थियो उसलाई कसरी हेरेको छ सम्मानीय सुशीला कार्की यो सरकारको आँखाले भनेर पनि म तपाईँहरू समक्ष यो प्रश्न पनि सोध्न चाहन्छु। र धेरैजनाले भन्नुहुन्छ हिजोको दिनमा सरकारले अदालतलाई प्रभावित गर्यो भनेरै तपाईँहरू भन्नुहुन्छ, फेरि भनेर भन्नुहुन्छ।
हो, राजनीतिक प्रतिशोध भयो भनेर भनिराख्नुहुन्थ्यो। अब त जेनजीको सरकार, नयाँ सरकार छ नि,
हो, म यो कुरामा आउँदैछु। आजको दिनमा चाहिँ किन तपाईँहरूले भन्नुहुन्न हो, हस्तक्षेप गर्नुपर्छ, सरकारले अदालतलाई हस्तक्षेप गर्नुपर्छ, तर निष्पक्ष न्याय निरूपण गर भनेर हस्तक्षेप गर्नुपर्छ। यो मान्छेलाई थुन, त्यो मान्छेलाई थुन, यसलाई चाहिँ जीवनभर भित्रै राख, बाहिर ननिकाल भनेर पटक पटक फोनमा इजलासमा होइन बहस चल्दै गर्दाखेरि त्यसरी हस्तक्षेप गर्न हुँदैन। तर होइन, मैले यसले फोन होइन, यसले फोन गर्यो त्यसले फोन गर्यो भनेर म भन्दिनँ होइन।
कसले फोन गर्यो ज्वालाजी आज बताइदिनुहोस् सयौँ क्यामेराको अगाडि।
कान्छाराम तामाङको अन्तर्वार्ता सुन्नु होला, कसले फोन गरेको छ कसलाई भन्ने कुरा मैले भन्दा पनि उहाँ सरकारमा गइसकेको मान्छे
त्यसो भए न्यायालयमा पनि फोन जान्छ होइन न्यायाधीशहरू कहाँबाट?
होइन। त्यो त अब हामीले अब मैले यहाँ त्यो अहिले भनिराख्न मलाई उचित छैन, किनभने हामीले अदालतलाई निष्पक्ष रूपमा छोडिदिएका छौँ। पटक पटक पेशी सरिरहेको छ, तर पनि हामीले के अदालत घेराउ गर्ने, तोडफोड गर्ने होइन, दुनियाँभरि गर्ने त भनेका छैनौँ। अब अस्ति नेपाली कङ्ग्रेसको नेता डाक्टर सुनिल कुमार शर्माले पनि प्रष्ट रूपमा आफ्ना कुराहरू राखिसक्नु भएको छ। म त्यति धेरै अदालतलाई छोएर अहिले भन्न चाहन्न, किनभने यो अत्यन्तै संवेदनशील विषय हो। हामीले
अब पार्टी एकतातर्फ जाउँ न, विवेकशील पश्चात अब कोसँग एकता गर्दै हुनुहुन्छ तपाईँले?
ओके, जस्तो विवेकशील साझा पार्टी नेपालमा फुल पनि नभाँचे, गमला पनि नफोरी, मान्छेको टाउको नफुटाई सुसज्जित राजनीति गर्छु भनेर आएको थियो होइन। विवेकशील साझा र हाम्रो एजेन्डाहरू लगभग लगभग सबै समान नै थिए। हामी कुनै न कुनै दिन मिल्नै पर्ने थियो, किनभने त्यो एउटा गन्तव्यमा अहिले जेन्जी रेभोल्युसनले रासोपा र विवेकशील साझालाई एक ठाउँमा ल्याइदिएको छ। किनभने कहिलेकाहीँ कस्तो माहौल हुन्छ भने नि छरिएर रहेका शक्तिहरू पनि एक ठाउँमा आउन एउटा घटना घट्नै पर्छ। सो नेपालको राजनीतिमा एउटा हामी कसैले नसोचेको घटना घटेको छ र त्यो घटनाले हामी सम्पूर्ण वैकल्पिक शक्ति र देशलाई परिवर्तन गर्न चाहने शक्तिहरूलाई एकै ठाउँमा ल्याउँदैछ। यो अत्यन्त राम्रो कुरा हो। बाँकी पार्टी एकीकरणको कुरा गर्नुभयो, भर्खरै मैले अस्तिको दिन हाम्रो पार्टी नेपालको खगेन्द्र सुनारजीलाई पनि भेटेँ, किनभने धेरै 60 लाख दलितको प्रतिनिधित्व गर्ने एउटा जल्दो बल्दो एउटा फाइटर युवा उहाँ पनि नेपालको राजनीतिमा आउनु भएको छ। उहाँलाई पनि हामीले समेटेर लानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसै गरिकन हाम्रो वार्ता भइरहेछ, उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ र खगेन्द्र सुनारजीले त हिजो साङ्लो लगाएर माइतीघर मण्डलामा दलितको हकहितको लागि बोल्दै गर्दाखेरि साङ्लो लगाइँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्टमबाटै उहाँको न्यायको लागि बोल्नु भएको भएर उहाँले पटक पटक रवि लामिछानेको पक्षमा बोल्नु पनि भएको छ र मलाई लाग्छ सम्भवतः उहाँ पनि चाँडै हाम्रो यो एकता र सहकार्यको मञ्चमा आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
के छ खगेन्द्रजीसँग पनि कुराकानी गर्नुभएको छ तपाईँहरू, कस्तो छ प्रतिक्रिया? कुलमान घिसिङ र बालेन शाहसँग के सम्भव छैन एकता हुन?
होइन, हाम्रो निरन्तर रूपमा हाम्रो उच्चस्तरीय संवाद भइरहेछ। हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यूले पटक पटक कुलमान घिसिङज्यूलाई पनि भेटेर भनिराख्नु भएको छ। अब राजनीति हो, अलिकति कुर्सीको महत्वाकांक्षा त हुन्छ नै सबैलाई। अब सभापति बन्ने लोभ कसलाई हुँदैन र नेता बन्न कसलाई मन लाग्दैन र, त्यो स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक लिनुपर्छ। तर यसलाई चाहिँ फेरि व्यवस्थापन गर्दै गर्दै कसलाई चाहिँ मान्छेले हेरिराखेका छन्। अब अहिले कुलमान घिसिङज्यूलाई पनि लागिराखेको छ, मैले मात्रै सक्दिनँ भन्ने उहाँलाई लागिराखेको छ, यस्तो धेरैलाई लागिराखेको छ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो यो जति पनि नेपालको राजनीतिक धरातलमा जेन्जी रेभोल्युसन पछि उदाएका वैकल्पिक शक्तिहरू, त्यसलाई प्रतिनिधित्व गर्नेहरू र साँच्चै म बन्छु होइन कि देश बदल्छु भनेर आएका शक्तिहरू चाहिँ चाँडै एउटै फोरममा एउटै छातामा नि चाँडै नै आउँदैछन्।
अब तपाईँको उम्मेदवारको कुरा गरौँ न, के छ चाहना, के भइरहेछ तयारी?
कहाँबाट उम्मेदवार दिँदै हुनुहुन्छ?
अब यो चाहिँ आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले बिहानै एउटा ऐलान गरिसकेका छ।
हो
तपाईँहरू स्वघोषित रूपमा चाहिँ आफू आफू ल है म बन्छु भनेर भन्दै नहिँड्नुहोस् भनेर त्यो नोटिस पनि जारी गरिसकेको भएको भएर अहिले चाहिँ के छ भने अहिले अब हामीले ल एकछिन यहाँ सकेर गरौँ है।
हजुर हजुर,
तपाईँहरूको एउटा बानी राम्रो हुन्न है, एउटासँग इन्टरभ्यू लिँदा लिँदै अर्को कोही आउने हुर्र जाने बानी राम्रो हुन्न, त्यसो भने फेरि म दिन्न।
जाउँ न। हजुर, के छ तपाईँहरूको चाहना, महत्त्वाकांक्षी?
अब मेरो केही महत्त्वाकांक्षा छैन, मलाई पार्टीले जे भन्छ म त्यसमै होइन, पार्टीको निर्देशन अनुसार म चल्छु।
जे चाहना तपाईँको हो उम्मेदवार भन्ने?
अब हेरौँ समयले बताउने कुरा।
देखा भन्छन् अहिले त, छोएर देखा। हामीले जानेका छौँ। अहिले त के भन्न थाल्यो भने आयोगलाई यदि केपी ओलीलाई पक्रेर मात्रै देखायो भने हामी के गर्छौँ भने किमा बनाइदिन्छु भन्न थाले। हेर्नुहोस् त।
होइन, त्यो त तपाईँ हावा कुरा हो होइन।
हजुर
अब त्यो सूर्य थापाको पनि त्यो हावा कुरा हो होइन। त्यो चाहिँ नि यिनीहरूको सबैको मिले महत्त्वमा त्यो बेला प्रचण्ड समानको मिले महत्त्वमा रविलाई होइन, त्यो चाहिँ ठगीकाण्डमा होइन कुनै अदालतले जमानत नदिने कुरा गरो होइन।
हजुर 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 हजुर
अब अहिले यिनीहरूले चाहिँ बोल्नु पनि मिलिरहेको छैन होइन।
छैन।
त्यस कारणले मैले हेर्दाखेरि चाहिँ परिस्थिति यिनीहरूले चलाएर जाने परिस्थिति चाहिँ अब बनेन।
हजुर
अब फेरि त्यसैमा जेएनजीहरूलाई चाहिँ झन् चिल्याउन खोज्नु भने त यिनीहरू त्यसै काममा असफल भइसकेका मान्छे होइन, ल्याएर जुन उद्देश्य ल्याएको त्यो काम गर्नु सकेन।
हजुर हजुर
अब फर्केर यिनीहरूप्रति नै आइलाग्ने हो भने त परिस्थिति त झन् बिग्रिहाल्छ नि।
होइन, जेनजीमाथि चाहिँ किन भयो? जेनजीले बनाएको सरकार, जेनजीले यत्रो रेभुलेसन मागिरहेको छ, अब जेनजीलाई नै किन जिस्काउँदै हिँडिरहेका छन्?
नै
हेर्नु त, यदि एमालेलाई कसैले केही गरेर मात्रै धाँधली गर्न खोज्यो, एमालेका पार्टीलाई कता छुन खोज्यो भने फनक्क फर्केर हिर्काइदियो हुन्छ भनेर ओलीले दिनुभयो। यस्तो दिनु मिल्छ भाइ एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले?
अब होइन, अब त्यो हेर्नुहोस्, अब यिनीहरूलाई कुन बोल्ने कुन नबोल्ने यिनीहरूको पनि अहिले त्यो ऊ छैन होइन।
हजुर हजुर मती छैन यिनीहरूको।
होइन, अब त्यो मिल्ने नमिल्ने कुरा जे पनि बोलिदिन्छन् होइन, त्यही आधारले कारवाही हुन्न भन्न त सकिँदैन।
हजुर
तर अत्यन्त ढिलो गरे, धेरै ढिलो गरे।
सकिन्न, ढिलो गरे होइन। गृहमन्त्री यो सरकार डराएको हो यिनीहरूसँग, एमालेसँगै डराएको भनौँ न, हो भन्न मिल्छ भाइ यसलाई?
होइन नि, यो त्यो देखिन्छ, त्यो कार्की पनि होइन, ओम प्रकाशको पनि त्यो कुरा चाहिँ देखिन्छ।
देखिन्छ है। हजुर जस्तो किन भए पहिले सुरु चाहिँ जब प्रधानमन्त्रीभन्दा बाहिर थिइन्, गृहमन्त्रीले के, प्रधानमन्त्री सुशीला कार्कीले भन्दै हिँड्नुभयो 5 दिनमा चाह्यो भने सरकारले 5 दिनमा भ्रष्टाचारी पक्रिन सक्छ, जेल हाल्न सकिन्छ, रविलाई अन्याय भएको छ भनेर हिँडेको व्यक्ति अहिले कुर्सीमा पुगेपछि किन त्यो बोली फुट्दैन बा?
होइन, त्यो कुर्सी नै त्यस्तै हो। त्यहाँ गएपछि आफूलाई सिंह ठान्छन् होइन, के अरे मुसोले पनि त्यहाँ बिरालोले पनि सिंह ठान्ने ठाउँ हो त्यो होइन, त्यो कुर्सी नै त्यस्तै हो।
हजुर, सिमट ठान्छन्। हजुर,
अब त्यहाँ गएपछि त्यो पहिला कुरा यिनीहरूले बिर्सिन्छन् होइन, र अब त्यो बोल्नेमा मात्रै यिनले बहादुरपना गरेकी रहेछन् सुशीलाले पनि होइन, उनको पनि त्यस्तो हो, हिम्मत देखिएन के, उसले त्यो देखाउनु पर्थ्यो होइन।
बिर्सिन्छन्। हजुर, हिम्मत छैन। हजुर, होइन यो नेताहरूमा अहिले आएको नेताहरूमा त्यस्तो हिम्मतवाला चाहिँ को देख्नु बा तपाईँले? यसो तपाईँको ज्योतिषी शास्त्रबाट हेर्दाखेरि तपाईँ यत्रो वर्ष तपाईँले धेरैको ज्योतिषी धेरैको चिना हेर्नुभएको छ, अहिले चाहिँ कुन चाहिँ नेता चाहिँ त्यसो देख्नुभयो तपाईँले जुन साहसी एकदम निडर थिए?
होइन, अब त्यस्ता मान्छे त होइन अब लुकेर बसेका छन् होइन, अब त्यसमा अलिकता देखियो त यही रवि हो, ऊ स्वतन्त्र पनि कुनैको लेबु नलागेको होइन, र चाहिँ अलिक काम गर्ने क्षमता पनि उसमा थिएन भने पनि अहिले आइसक्यो अब होइन।
हजुर, रवि हो। हजुर हजुर हजुर
अब उसलाई के छ भने मिली मिली पक्डी पक्डिकन होइन, के अरे बोलाएर ल्याएर मन्त्री परिषदहरू बनाए होइन,
हजुर, बनाए, 21 सिटको लोभले बनाए,
बनायो। अब यसले हामीलाई चाहिँ होइन हाम्रो कुरा यसले सुन्दैन भनेपछि उसैमाथि खेदो खन्न थाले होइन।
सिद्ध्याउने भयो। हजुर, खेदो खन्न थाले,
अब त्यो त यो यिनीहरूलाई पनि यी पार्टीहरूलाई त्यसले राम्रो गर्दैन होइन।
गर्दैन।
अब प्रचण्डले हेर्नुहोस् न, अब पहिला यो माओवादी भनेर हामीलाई जनताले पत्याउन बाबुरामले छोडेर हिँड्यो होइन।
हजुर, हिँड्यो।
अब हुँदा हुँदा अहिले प्रचण्ड पनि अब उनी माओवादीको नामै सुन्न चाहन्नन्, कारण किनभने यो माओवादीको ट्याग त यस्तो यिनीहरू लाग्यो, उनीहरूले जुन उद्देश्यले सारा मान्छेलाई भड्काएर त्यत्रा मान्छेहरू मारे होइन, अब त्यो काम उनीहरूले पनि केही पनि गरेनन् होइन।
हजुर हजुर हजुर, गरेनन्।
ए सत्तामा गएपछि चाहिँ सबभन्दा बढी सत्तामा गएर बसेर
हजुर
एक किसिमले भन्यो भने यो अहिलेको सरकार बाहेक हरेकमा यिनीहरू मन्त्री परिषदमा थिए होइन।
हजुर हजुर,
अब प्रचण्ड प्रधानमन्त्री भए केही पनि त्यहाँ गएर पनि केही गर्न सकेन।
सकेनन्।
अब त्यो नसकेका हुनाले अर्कै कम्युनिस्टको नाममा गयो भने बरु जनताले होइन हामीलाई उ गर्छन् र हाम्रो मात्रै बोलीमा अब जनताले भरोसा गरेनन्।
हजुर
अब त्यसलाई चाहिँ के छ भने अरू कम्युनिस्टहरूले त्यहाँ गएर बोल्दाखेरि बरु प्रभाव पर्छ भन्ने आङ्कलन प्रचण्डले गरे होइन।
हजुर, गरे। हजुर,
अब त्यसको चाहिँ प्रभाव मैले के देख्छु भन्दाखेरि त्यसको प्रभाव चाहिँ प्रचण्डलाई पनि राम्रो पर्दैन
पर्दैन।
होइन।
प्रचण्ड नै सकिने भए अब
किनभने उनले चाहिँ पहिला अब यसलाई यो पार्टी फुटाउन होइन दिन्न भनेर के अरे जनार्दनलाई होइन, अब अरू जनार्दनलाई नै त्यो बनाएर पार्टी त्यही राखे भए होइन, अब त्यो भेगबाट के बरु आउँथ्यो कि होइन।
लागि परे। हजुर हजुर हजुर
अब त्यो चाहिँ के छ भने त्यो पनि गर्न सकेन। अब त्यो पार्टी नै माओवादी पार्टी भने चाहिँ होइन त्यो चाहिँ के छ भन्दाखेरि असाध्यै बदनाम पार्टी भयो होइन।
हजुर हजुर हजुर
यो अब जिम्मा हामीले लिन पनि सक्दैनौँ होइन।
हजुर
अब जसले चाहिँ मारेका थिए होइन तिनीहरूसँग चाहिँ मिलोमतो गर्दा गर्दै प्रचण्डको त त्यो त धेरै कुरा बिग्रियो।
हजुर, बिग्रियो। जस्तै छ नि रविको छ नि, अब रविको भविष्यवाणी हेर्दाखेरि तपाईँले भन्नुभयो रवि जस्तो चाहिँ अझसम्म मैले देखिनँ भन्नुभयो, तपाईँले धेरैको चिना पनि हेर्नुभएको छ, धेरैको पनि हेर्नुभएको छ, आँट भएको र हिम्मत भएको व्यक्ति त रवि थिए, लगेर जेलमा हालिदिए भन्नुभयो। अहिले रवि जेलमा भए पनि उनको चर्चा सबै ठाउँमा छ। हेर्नुहोस् त, बारा जिल्लाको सिमरामा 35 वर्षदेखि एमाले खानेपानीको एउटा त्यो प्यानल नै जितिआइरहेको 35 वर्षदेखि गरेको, अहिले हेर्नु त 35 वर्ष तिनवटा गठबन्धन, काङ्ग्रेस एमाले माओवादीको गठबन्धनलाई पनि फलअप गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी चाहिँ त्यहाँ अगाडि आइरहेको अवस्था छ।
होइन, यो यस्तो छ तपाईँको अब पब्लिकमा त यसको इमेज होइन रविको एकदम नराम्रो छैन होइन।
हजुर, छैन।
अब उसलाई के भने यो अदालतहरू पनि पाँच पाँच ठाउँबाट होइन एउटै अभियोगमा अब किसिम किसिमको र उसले चाहिँ म बाहिर भएर ढडोट दिन्छु भन्दा पनि नछोड्नु, त्यो त यिनीहरूको मनसाय त राम्रो होइन भन्ने कुरा त सबैले बुझे।
हजुर हजुर, जनताले बुझे। प्रतिशोध भनेको त्यो हुन त 41 लाखले त हस्ताक्षरै गरेको रविमाथि प्रतिशोध भयो भनेर होइन, भनेपछि जनताले रविलाई प्रश्न बुझेका छन् भनेपछि होइन त?
रविले किन बुझेका छन् भने होइन, ऊ यो राजनीतिक दलहरूमाथि बरु आइलाग्छ होइन, पब्लिकको सपोर्टमा त ऊ आउँछ।
हजुर हजुर, पब्लिकको सपोर्टमा आउँछ, किनभने ऊ जनतासँग पुगेका छन्, बिजेका छन्।
हो,
राजनीतिमा आउनुभन्दा अगाडि नै जनताको माझ पुगेका व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई अलिकति जनताको पब्लिसिटी र समर्थन छ।
समर्थन छ होइन।
यो भित्रको पार्टीले जस्तो सुकै प्रतिशोध गरे पनि ऊ माथि आउने सङ्केत तपाईँले देख्नुहुन्छ।
होइन, अब यिनीहरूले त्यो झुक्क्याउने, तपाईँको झुक्क्याउनेहरू सबै झुक्क्याइसके होइन।
झुकाइसके।
अब यहाँ चाहिँ नि कम्युनिस्टको नाममा भोट माग्छन् होइन।
हजुर
अब भोट माग्छन् कम्युनिस्ट के अरे जनता नै महागरिब र होइन नाजुक हालतमा छोडेर अब त्यो के छ भने चुनावको बेला त्यो लुट्या पैसा अलिअलि खर्च गरेर मात्रै यिनीहरू आउने हुन् होइन।
हजुर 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 हजुर
अब यहाँ कम्युनिस्टहरूलाई चाहिँ धेरै बदनाम चाहिँ अब यो के छ तपाईँको माओवादीले त गरो गरो, ओलीले पनि गरे होइन।
हजुर हजुर
अब माओवादीका पनि त्यो धेरै नेता बनाउँदाहरूले होइन कुनै त्यो कुरा लिएनन्, प्रचण्डकै उसमा चाहिँ नाचिरहे होइन।
हजुर हजुर।
अब ओलीले पनि होइन, अब यो के छ भन्दाखेरि चाहिँ ओलीले पनि यो अब कम्युनिस्ट विचार भन्ने विचार चाहिँ महासामन्तको लिएर हिँड्ने त त्यो गरे उनले देख हो।
महासिंह सामन्तको बाटोमा हिँड्ने यिनीहरू
महासामन्त यिनीहरू कहाँ कम्युनिस्ट हुन्छन्? कुनै कुनै पनि कम्युनिस्ट होइन,
भनेपछि शेरबहादुर देउवा पनि कम्युनिस्ट होइनन्, यो कुनै पनि यिनीहरू कुनै कम्युनिस्ट होइनन्।
होइन होइन। अब यिनीहरू छोडेर काङ्ग्रेसको चाहिँ अलिक फरक छ होइन।
हजुर
काङ्ग्रेस चाहिँ अलिकता त्यो पुरानो पार्टी भएको हुनाले होइन त्यो उसले गर्छु भने पनि त्यो चुनिएर गएका मान्छेहरूले शेरबहादुरकै त्यस्तो कुरा सुनेर चल्छन् भन्ने छैन।
हजुर हजुर हजुर,
अब ओलीले देखिहाल्नु एक छत्र राज गर्छु, पार्टीको अध्यक्ष नि मै होइन, सबै ठाउँमा मै भन्दा भन्दै अहिले चाहिँ यसरी पछाडि कहाँ पुगे कहाँ
सबै ठाउँमा मै, कुर्सीमै। हजुर, कहाँ पुगे कहाँ, गुन्डुमा तपाईँकै आसपासमा आइपुगेका छन्।
होइन।
हजुर
पहिला हामीले कुरा गर्दाखेरि ओली राम्रै मान्छे लाग्थ्यो, यो त के रहेछ भने त्यसको काम हेरेपछि धेरै कुरा थाहा हुँदो रहेछ
हजुर हजुर। फेरि ओली त धेरै राम्रो हो भन्छन् त, हेर्नुहोस् त, we love भन्न थालेछ नि त।
होइन। त्यो भन्ने त उनका त्यो पार्टीभित्रका कार्यकर्ताले भन्छन् होइन।
हजुर,
अब त्यो भन्नु ठुलो कुरा होइन, पब्लिकले भन्नु पऱ्यो नि, जनताले भन्नु हो होइन।
मेन भनेको पब्लिकले भन्नु पर्यो, सारा नेपालीले भन्नु पर्यो, 3 करोड।
पार्टीभित्रको त मैले एउटा के हेरेँ भने मैले त्यो एकपल्ट गिरिजाले भनेको थिएँ बालुवाटारमै होइन, क्षमता होस् नहोस् होइन, पार्टी सञ्चालन गर्ने मान्छे चाहिँ नि पार्टी अध्यक्ष भयो भने त्यहाँ होइन के छ भन्दा त्यो सबले कुकुर बिरालो जस्तो भए पनि होइन एउटा त्यहाँ झगडा गर्न जाने कुकुरलाई माने जस्तो होइन यिनीहरूलाई मान्ने रहेछन् होइन।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ तपाईँ अहिले कुर्सीमा बसेर है म बलियो छु भन्ने चाहिँ त्यो चाहिँ निरर्थक मात्रै हो होइन।
हजुर, भ्रम मात्रै हो, भ्रम मात्रै हो। हजुर,
पब्लिकको त उसलाई सपोर्टै थिएन नि
हेर्नु न, तर जेनजीको आन्दोलनपछि हेर्नु न, जेनजीको आन्दोलनमा 10 दिनसम्म यिनीहरू गुपचुप भए, गायब भए, मोबाइल फोनदेखि लिएर हरेक कुराहरूबाट वञ्चित भए, यिनीहरू डराए।
हो होइन। त्यो बेला यिनीहरू काफी डराएको थिए, लुकेर हिँडेका थिए होइन। अब
हजुर, अहिले त शिर ठाडो गरेर खरानी टकटक हेर्नु त, जेनजीको त्यत्रो 76 जनाले बलि चढाएका छन्, 76 जनाको आलो रगत त बगिरहेको अवस्था छ, तर तिनीहरूलाई गिज्याउने काम गरिरहेका छन्।
होइन तिनीहरूलाई गिजाउने काम गरेका छन्।
हेर्नुहोस् त।
तर जेएनजीहरूले एउटा के गर्छन् भने यो अब त्यो पुस्ताका मान्छे देशभरै भएको हुनाले होइन अब यिनीहरूले चुनावको टाइममा त खेल्छन्,
हजुर हजुर, खेल्छन्, खेद्छन् है यिनीहरूलाई।
ए खेल्छन् खेल्छन्, त्यो किन होइन खेल्छन्, त्यो किन खेल्छन् भने
हुन त अहिले देखिसक्यो, हेर्नुहोस् त, अहिले मात्रै पोखरामै महेश बस्नेतलाई खेदिरहेको छ, अस्ति भर्खर सिमारा बाह्रमा खेदियो होइन, त्यसपछि आएर उता विराटनगरमा खेदियो।
हो होइन, त्यो किन खेल्छन् भने तपाईँको चाहिँ अब फेरि यिनीहरूको वर्चस्व भयो भने त उनीहरूले गरेको काम पनि फेल खायो होइन।
हजुर हजुर हजुर
त्यस कारणले होइन अब ठाउँ ठाउँमा यिनीहरूलाई लखट्ने अनि त्यो जेनजी भए को राम्रो छ त्यसलाई दिने परिस्थिति चाहिँ बन्न सक्छ होइन।
हजुर हजुर हजुर,
तर अब त्यो आए पनि फेरि सरकार त यो संविधान अनुसार मिलिजुली नै बन्नुपर्छ।
मिलिजुली नै।
मैले।